नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, अब चाँडै नै एसईई रिजल्ट पनि प्रकाशित हुँदैछ, सम्भवतः आजकै दिनमा चाहिँ प्रकाशित पनि हुन जाँदैछ। र त्यस्तै गरी यो सालदेखि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ ग्रेडिङ सिस्टममा चाहिँ केही नयाँ सिस्टम चेन्ज गरेको छ र धेरै साथीहरूलाई कन्फ्युजन पनि हुन सक्दछ कति मार्क्समा चाहिँ कुन जिपिए कुन ग्रेड आएको छ। सो आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँलाई कति मार्क्स ल्याउँदा तपाईँको कति ग्रेडिङ हुनेछ, कुन ग्रेडमा तपाईँ पर्नुहुनेछ त्यो सम्पूर्ण जानकारी दिनेछु। सो त्यसका लागि म तपाईँलाई भिडियोको स्क्रिनतिर लाँदैछु र तपाईँहरूले कति मार्क्स ल्याउँदा तपाईँको कति जिपिए कुन ग्रेडिङमा रहनेछ त्यो कम्प्लिट जानकारी दिनेछु। साथीहरू, यतिखेर तपाईँले यहाँ ग्रेडिङ सिस्टम देख्न सक्नुहुन्छ। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ नयाँ ग्रेडिङ सिस्टम जारी गरेको छ। यो अनुसारको तपाईँको अब भने ग्रेडिङ हुनेछ। र त्यस्तै गरी फर्स्टमा एचिभमेन्ट पर्सेन्टेज देख्न सक्नुहुन्छ, तपाईँले कति पर्सेन्टेज ल्याउनु भएको छ त्यो पर्सेन्टेज यहाँ देख्न सक्नुहुन्छ। जुन पर्सेन्टेजमा तपाईँको ग्रेड कुन रहनेछ त्यो डिटेल्सहरू यहाँ ग्रेडिङमा देख्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा त तपाईँको एक्सलेन्ट, गुड, बेटर के रहनेछ यो तपाईँले देख्न सक्नुहुन्छ भने लास्टमा तपाईँको कुन जिपिएमा पर्नेछ त्यो डिटेल्सहरू देख्न सक्नुहुन्छ। र साथीहरू, जस्तै फर्स्ट नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ 90देखि 100 पर्सेन्टेजसम्म ल्याउनुहुन्छ भने तपाईँहरू ग्रेड एमा पर्नुहुनेछ, डिस्क्रिप्सन आउटस्ट्यान्डिङ रहनेछ र तपाईँहरूको जिपिए 4.0 रहनेछ। र त्यस्तै गरी 80देखि बिलो 90सम्म रहेको छ भने तपाईँको ग्रेडिङ ए रहनेछ, एक्सिलेन्ट रहनेछ, जिपिए 3.6 रहनेछ। र त्यस्तै गरी 70देखि बिलो 80सम्म छ भने बी प्लस हुनेछ, भेरी गुड रहनेछ डिस्क्रिप्सन। र त्यस्तै गरी जिपिए 3.2 रहनेछ। र त्यस्तै गरी 60देखि बिलो 70सम्म भने तपाईँको ग्रेडिङ बी रहनेछ र यो चाहिँ गुड मान्यता रहनेछ। र त्यस्तै गरी जिपिएको कुरा गर्नुपर्दा 2.8 रहनेछ। र त्यस्तै गरी 50देखि बिलो 60सम्म तपाईँले देख्नुहुन्छ सी प्लस र त्यस्तै गरी सेटिस्फाइड रहेको छ। र त्यस्तै गरी तपाईँको ग्रेडिङ जिपिए रहेको छ 2.4। र त्यस्तै गरी 40देखि 50सम्म बिलो 50सम्म चाहिँ सी रहनेछ, एक्सेप्टेबल रहेको छ, जसमा चाहिँ 2 तपाईँको जिपिए 2 रहनेछ। र त्यस्तै गरी 35 बिलो 40 डी रहनेछ र बेसिक रहनेछ। यो तपाईँको ग्रेडिङ चाहिँ डीमा पर्नेछ र यो चाहिँ बेसिकमा पर्नेछ भने त्यस्तै गरी जिपिए 1.6 रहनेछ। र त्यस्तै गरी 0देखि 35 बिलो 35सम्म छ भने नन ग्रेडिङ रहेको छ र यसको लागि भने फेरि पुनः तपाईँले इक्जाम दिनुपर्नेछ। ग्रेडिङ अपग्रेडको लागि चाहिँ पुनः तपाईँले इक्जाम दिन चान्स चाहिँ पाउनुहुनेछ। सो यो पालिको चाहिँ नयाँ ग्रेडिङ सिस्टम यो रहेको छ। तपाईँले कति मार्क्स ल्याउनु भएको छ त्यो अनुसार तपाईँले यहाँबाट चेक पनि गर्न सक्नुहुन्छ, भिडियोलाई पज पनि गर्न सक्नुहुन्छ र स्क्रिनसट पनि राख्न सक्नुहुन्छ। तपाईँहरूको जिपिए कुन आएको छ भने तपाईँको कति पर्सेन्टेजमा परेको छ र त्यस्तै गरी तपाईँको ग्रेडिङ कति रहेको छ यो अनुसार तपाईँले चेक गर्न सक्नुहुनेछ। साथीहरू, आशा गर्छु आजको भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड त्यस्तै गरी अरू साथीलाई सेयर पनि गर्न सक्नुहुनेछ।